हामी चाहिँ मनोकामनाको र छाप्दीबराको दर्शन गर्नलाई जाँदैछु बहिनीहरूसँग। बहिनीहरू यहाँ गाडी लिएर हामीलाई यहाँ लिन आइसक्यो, स्कर्पियो। ल जाँदैछु है गाइजहरू, वहीँ पुगेर म फेरि देखाउने छु। हाम्रो यात्रा सफलताको कामना गरिदिनु है सबैजनाले।
मुग्लिनको बाटो हामी हिँड्दैछु। अब जलबिरे मन्दिर पनि आउन आउन लागिसकेको छ। के अरे आइपुग्यो जलबिरे मन्दिर। यो चाहिँ मुग्लिनको जलबिरे मन्दिर हो।
भगवानको दर्शन छ हेर्नुहोस्,
हामी हिँड्दैछु।
सबैको।
आउँदै गर्दा अब मुग्लिन बजार पनि आइपुग्नै लाग्यो। नजिक नजिक आइपुग्यो हामी मुग्लिन बजारको। हिँड्दैछौँ। बिहानैदेखि हिँडेको, 4 बजे घरबाट हिँडेको। मुग्लिन बजार पनि आइपुग्यो। अब हामी यता देब्रे साइड घुम्दैछु। अब त्यसपछि
हो, जाँदैछु अब
मुग्लिनको पुल आउनै लाग्यो। मुग्लिनको पुलबाट हामी चाहिँ दाहिनेतर्फ मर्छु। अनि अहिले सुरुमा चाहिँ हामी छाप्दीबराको दर्शन गर्न जाने हो, त्यही भएर हामी यतातिर लाग्दैछु। ऊ मुग्लिनको पुल देखेको छु, त्यो देखेको चाहिँ पुरानो पुल हो।
त्यो पुरानो पुल हो पहिलाको, यो चाहिँ नयाँ।
अहिले हामी गएको चाहिँ नयाँ पुल हो यो, त्यो पहिलाको, यो अहिलेको पुल हो। यो यसबाट चाहिँ गाडी चल्छ, त्योबाट चाहिँ मान्छेहरू मात्रै साइकलहरू यसो कहिले कसो हिँड्ने रहेछ। ल हामी चाहिँ अब मुग्लिनको पुल पनि पार गरेर हिँड्दैछु है। अब आबु खैरेनी आइपुग्यो।
आबु खैरेनी
हामी चाहिँ अब आबु खैरेनीबाट चाहिँ अब छाप्दीबरा होइन लाग्ने, छाप्दीबरातिर जाँदैछु हामी। अब हामी चाहिँ हाइवेबाट छाप्दीबराको लागि, छाप्दीबरा मन्दिर जानको लागि भित्री बाटो चाहिँ प्रवेश गरिसक्यो।
बाटोबाट आउँछ। उताको बाटोबाट आऊँ है। त्यो बाबु त्यो बाइकको सामान अलिकति लिनु छ कि त्यहाँ एउटा बाबुसँग। टाइममा पुग्नु।
मेलाको दिदीको यो बिछोड।
ओइ बनासको बाहरू क्या।
सेम
ल आयो अब।
ल सम्धि बुढा।
बत्ती बाल्दा कि आमाले ल सम्धि
राम्रो छ है।
राम्रोसँग जाऊ, मेरो नातिहरूलाई नपिर। भाइ खुलेन त।
के हो?
यता मन्दिर खोलिसक्यो हुन्छ अहिले बिहान।
सुन ल भनिसक्यो फ्यामिलीमा हेलो भन्नु न।
Hello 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 hello.
आज कस्तो गाडी लाग्यो मलाई, बाटोले गरेर गाडी लाग्ने थिएन।
नानी तेरो ब्यागै ल्याएन त।
ल छिटो लिने है फुल अझ त।
त्यो।
बाबु यहाँ आऊ त,
हामीले काटमार गर्ने होइन नि त, पूजा गर्ने हामीले।
यहाँ आऊ न।
आज के हो र? ए
एकादशी, औँसी, साउनको महिना काठमाडौँ हुँदैन, तिहारी राख्ने।
काटमारहरू कतिको टाढा छ के टाढा छ यहाँबाट मन्दिर? यहीँ हो कि नजिकै छ?
अब त आइसक्यो।
कति बेर हिँड्नुपर्छ होला?
कति हो नि यो एक सेटको?
200 रुपियाँ।
200 रुपियाँ। अर्को दुईटा नरिवल नै थप्ने म।
नरिवल चाहिँ नफुटाउनु है त, नरिवल चाहिँ नफोड्नु कि, छोएर मात्रै ल्याउने।
किन फोर्न मिल्दैन? कहिले पनि कि आज मात्रै?
आज क्या त्यहाँनिर
त्यहीँ चढाउने म त।
भन्नाले आफूले फोर्नु भएन, छोएर ल्याउने हो कि लाने कि नलाने?
उहिले अलिअलि खिच्नु आउनु त उता
होइन, चढाउने हो, त्यहीँ चढाउने म।
ठुलो ठुलो झोला पो दर्शन गर्नलाई आइपुग्यो बहिनीहरूसँग, छोराछोरीसँग, बहिनीसँग।
ल न, के अरे हामी पूजा गर्नु ल।
ल बिजनलाई त्यो बिजनलाई मलाई पैसा लागेर बोक्दा नि नबोक्ने भन्दा
पूजा गर्नुपर्छ है तिमीले, तिमीहरू पूजा नगर्नु त्यो गर्नु।
अँ बिजनले पूजा गर्नुपर्छ। यसलाई चाहिँ है बोकेर हिँड्नु मेरो कान्छीले कसरी बोकेर मम्मीले झोला।
कान्छी त फेरि पण्डित बाबाले कुदेको
केटा के हो तिमीहरू बोल्दैन नबोल्ने यार, बोल न केही।
कहाँ आएको भन्न ल केटा तिमीहरू।
तिमीहरू कता आएको हो?
आज हामी छाब्दी बराई मन्दिरमा पूजा गर्न आएको।
कहाँ आएको?
सबले हाम्रो जेके फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनु होला।
Subscribe, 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 like, share, subscribe.
लाइक गर्नु होला, सबैले माया गर्नु होला।
ठुलो सब्सक्राइब गरिदिनु भन्न।
दिदीको जेके फ्यामिलीमा
हाम्रो मुकबाङहरू आउँछ है, मुकबाङहरू आइरहेको छ।
तपाईँ आउनु न तल।
यतिकै
ल पानीको झरना छाब्दी बराई दर्शन गर्न आएको। हजुर ए यहाँनिर ए यताबाट पो रहेछ त। मन्दिरमा अब भर्याङ चढ्दैछ। छाब्दी बराई मन्दिरको मूल मन्दिरमा जानलाई चाहिँ जुत्ता यतै खोलेर जानुपर्ने रहेछ। त्यही भएर हामी जुत्ता खोलेर हिँड्यौँ। दुई चारवटा भर्याङ खुड्किलो चढ्नुपर्ने रहेछ। छाब्दी बराई मन्दिर प्रवेशद्वार।
हामी त अस्ति नै लाइनमा भएर उताबाट गएको थियौँ नि। हामी त लाइनमा भएर अस्ति नै उताबाट गएको थियौँ कि।
ए ल छाब्दी बराईले रक्षा गरिदिनु सबैको, विश्वभर शान्ति फैलियोस्, संसारमा छरिएर बसेको सबैजनाको सबै मानव प्राणीको सुख शान्तिको कामना गर्छु।
यताबाट यताबाट यताबाट।
ए त्यहाँ झर्ना अनि बनाएको
ए यताबाट घुम्ने हो?
पानीमा डुब्न पनि मिल्छ होइन त्यहाँ माछा माछा आउँदो रहेछ।
पहिला त कति गहिरो थियो होइन र
त्यही हो।
यहाँ, अहिले त धेरै बनाइसकेको रहेछ नि। यहाँबाट हिँड्ने बाटो रहेछ।
आज मन्दिर बन्द रहेछ।
आज एकादशी परेको भएर
तलै नि ल्याएको छैन क्या है।
मन्दिर बन्द रहेछ, तर दर्शन चाहिँ गर्न पाउने रहेछ, सिर्फ पण्डित मात्रै नहुने रहेछ। ढोका पनि खुल्छ कि खुल्दैन खै थाहै भएन फेरि।
कस्तो राम्रो है।
राम्रो झर्ना, यो मूल पानीको झर्ना हो नि सबै। कति धेरै छ यहाँ। हेर्नुहोस् त, देख्नु भएको छ कि भएको छैन हजुरहरूले तल? ठुलो माछा।
कस्तो दामी पानी सफा है।
पानी सफा जति यही होइन र बोकाहरू पाप गरेर फाल्ने पनि जति जे फाले पनि यहाँको चाहिँ यहाँ रगतै उस गरेर फाले पनि एकछिनमै सकिन्छ कि, यत्तिकै सङ्लो हो कि पानी यहाँ।
यो पानीले हुन्छ ठुलो।
हुन्छ।
अब झन् ओसिने दिएछ त।
ल।
छ होला नि दाइहरूसँग सलाई। ओसेको दिएछ कि सलाई नि?
ओसेको दिएछ म दिदी।
आउनु आउनु ठुलो।
ए बहिनी, सलाई छ र? हाम्रो त ओसे छ कि दिनु न। सलाई त हाल्दैछ, ओसे त हाल्दैछ कि। नरिवल होइन, त्यहीँ चढाउने।
त्यही छोडिदिने हो अरे नि त।
अँ, त्यही छोडिदिनु। मेन मन्दिर यहाँ हो कि यहाँ हो? मेन मन्दिर त यहाँ जस्तो लाग्यो कि मलाई। के अरे, हामी चाहिँ यहाँ पूजा गरेको पोहोर आएर।
रक्षा गरिदिनुहोस्।
यो बाढी आउनु पनि यत्तिकै नै हो।
ए यो हो नि त खास त पहिला त यहाँ थियो नि त है।
बाहिर हो।
मेन चाहिँ यहाँ हो पहिला।
यहाँ माछा कुन माछा देख्यो भने लक्की हुन्छ भन्छ त होइन?
सबै अब भगवान् हो, सबै अब लकी नै हो देख्न पाएपछि। तर एउटा बेसी ठुलो थियो हामी आउँदाखेरि चाहिँ है।
रातो हुन्छ।
हेर्नुहोस् त गाइजहरू, मेरो युट्युब परिवारहरूलाई चाहिँ मैले छाप्दी बराइमा आएर छाप्दी बराइको सबै भ्यूहरू सबै देखाएको छु, हेर्नुहोला। जेके फ्यामिली च्यानलमा जानु भएर हेर्नुहोला। छाप्दी बराइको माछा हो। खासमा छाप्दी बराइमा पूजा गर्न नै यहाँ माछालाई पूजा गर्ने हो। माछा नै यहाँको देउता हो। उहाँहरू सबै भगवान् हो। देख्दा मात्रै माछा हो, तर उहाँहरू चाहिँ वास्तवमा भगवान् हो। हामीहरूले चाहिँ उहाँहरूलाई नै भगवान् सम्झेर पूजा गर्छु। सबैले गर्ने नै त्यही हो। यता हेर्नु त।
ल कान्छी समात, बुना समात।
ल मम्मीलाई समातेर
लाग्ने
कस्तो बसेन।
होइन, टाढोबाट खिच्नु।
अघिको माछा रहेछ ठुलो।
ठुलो यता हेर। अबै फुलो लामा त पण्डित हो। छाप्दी बराइमा लेखेको रहेछ है त्यहाँ चाहिँ। त्यहाँनिर बहिनीहरू त्यहाँ पूजा गर्दैछ। म चाहिँ बहिनीहरूसँग साथी मैले पनि दर्शन गर्न पाइयो बहिनीहरूसँग आएर। यहाँ त
भेना खै।
ऊ हो भेना। सालीले टिका लाउँदैछ।
चिताको पुगोस्, भेनाको कामहरू सफल होस्, आँटेको कामहरू पुरा होस्।
मम्मी, ठुलो मम्मीलाई।
म टिका नलाउनु।
नलाउनु ठुलो।
ऊ बिमार लगाइदियो।
हेर्न सक्नुहुन्छ टिका।
भिडियो हो कि?
कसरी यता पुरै अरू पुरै देखाउने?
अरू पनि खिच्ने, यसरी सबै खिच्ने कि हामी हाम्रो ग्रुप। चाहिँ पूजा गरेर अब निस्केर अब मनोकामना मन्दिरतर्फ अब लाग्ने हो। यहाँ छातीबरामा दर्शन गरियो। फोन लगाइदिउँ न है। ल, ल, अब
उनीहरू बिसाउँदै।
छातीबरा मन्दिरमा दर्शन गरेर आइयो। ल, भेना अगाडि जानु ल हामीलाई। हामी चाहिँ छातीबराको दर्शन गरेर अब मनोकामनातर्फ लाग्दैछु। छोरी छ, छोरा र भदै त छ।
लामा लामा।
यी यता लामा लामा बहिनी छ। उता उतातिर कान्छी छ। दुवैकी बहिनीले हामीलाई चाहिँ एकदम एकदम इन्जोय टुर गराइरहेको छ। Thank you so much, my lovely sis.
Sponsor, विनिमय लामा। स्पोन्सर।
यतापट्टि मेरो राजालाई त झन् देख्दैन त। ल ल, राजा, राजा, यता, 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 कता हेरेको राजा? मेरो राजा। टिका लगाएको त कस्तो दुला जस्तो देखिन्छ। यतापट्टि अब हाम्रो गुरुजी भाइ पनि हाम्रै तामाङहरू नै भाइ रहेछ, यति रमाइलो गर्ने रहेछ, तर धेरै नबोल्ने के। एकदम हाँस्न त हाँस्ने, यस्तो इम्पोर्टेन्ट हाँस्छ कि ट्याक्क छोडेपछि अनि सक्यो क्या। ल, अब मनोकामनामा पुगेपछि त्यहाँ हामी दर्शन गरिसकेपछि भेट्छु र अब जाँदा जाँदा बाटोमा पनि देखाउँछु अलिअलि भ्यूहरू। आखिर लास्टमा त माइली दिदी के इन्जोय छ।
मान्छेले के हेला गरेको यसरी।
हजुर।
ऊ एउटा
कहाँबाट लाउने त?
X, X,
उताबाट खिच्नु त यसरी।
गोर्खे खुकुरी हान भयो त।
Okay, okay.
बादल हो कि हुस्सु हो यो?
भेनाले भेनालाई भेना।
के हो? के आएको? धुलो हो यो? हुस्सु कि धुलो? नानी मोबाइल
समात्नु ल। अहिले यसो समात्नु न। आएन, पुरा आएन। आयो।
ल अब हामी मनोकामना मन्दिरको प्रवेशद्वार पनि आइपुग्यो। अब हामी यो प्रवेशद्वारबाट भित्र पस्दै छौँ।
केटा कहाँ आइपुग्यो तिमीहरू?
होइन, अहिले के त भेनाले
हेलो, हेलो, उठो उठो।
कामना केबुल कार सरर चढेर मनोकामना जाँदैछौँ हामी।
खोला पनि बढेछ है अहिले।
खोला पनि बढेको रहेछ है। कस्तो धमिलो आएको छ बिचारा, कता बाढी पहिरोहरू गयो होला क्या है।
अनि अहिले त अनि बर्खामा त धमिलो भइहाल्छ नि।
यस्तो पानी परेन नि।
10 बजे चढ्यो होइन।
10 बज्यो। तल कति राम्रो सिन देखेको है।
यताको यो पानी नपरेर भए राम्रो देखिन्थ्यो त होइन।
अन्त कस्तो कोटा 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 गरेको डर लागेको,
6 जना हो एउटामा।
डर लागेको। ए त यसो दिन तल गर्नुहुन्छ।
अब यो टावरनिर हल्का खटक्क हल्लिन्छ,
कति हाइटमा बस्छ।
विजयन।
यो टावरनिर हल्लिन्छ।
भर्खरै आइपुग्यौँ हामी यहाँ।
एउटा
मनोकामना मन्दिरको
खाना स्वाद एकदम मिठो हो नि त हजुर। यहाँ भेज मारवाडी चाहिँ आलु पराठा, पुरी तरकारी, शुद्ध शाकाहारी। आज एकर दसैँ पनि हजुर। खाना एकदम मिठो हजुर। खाना खाके।
चैया चैया झैया झैया। चैया झैया खानु हुँदैन, ग्यास्ट्रिक भन्छ भाइ, के गर्ने?
हेलो। लिन्डा। माथिबाट हान्न, माथिबाट हान्नु है, माथि उचालेर हो त्यसरी, त्यसरी त हान्नु। उल्टो भयो, उल्टो भयो, त्यो उल्टो भयो। सिधा राख्न हो त्यसरी।
भिडियो भिडियो ल भिडियो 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 ल भयो ल। ल ल मम्मी आउँछ। हेलो
हेलो, मन्दिर दर्शन गरेर अब फर्किन लागेको अवस्था।
पानी परेर यहाँ।
पानी परेर, पानी पर्नु चाहिँ शुभ साइत हो के, पानी पर्नु चाहिँ शुभ साइत।
होला।
म त पर्दैन।
राख्ने होइन, खाइहाल्ने।
चेयर्स गरेको।
खाना पनि हेर स्पेसल।
कान्छा भएर
ल
ल।
ल ठुलो।
यो पनि चेस है।
ज्वाइँ चियर्स गर्ने।
हामी यहाँ पानी परेर पिज्जा खाँदैछौँ।
मनोकामना दर्शन गर्न आएको, पानी परेर अनि तातो तातो झ्वाइँ गरेर घिउ जिम्बु हालेर दालमा चाहिँ थकाली खाना खाँदैछ हामी।
थकाली
ल चेस है।
ल लिए है त, ल्याइदेऊ खाना।
हामी त खाइसकेको थियो भन्दा पनि भनेर।
मासु रहेछ कि सब हड्डी रहेछ।
भन्दा फेरि त काला छ त।
भयो भयो, बनाओस् खाऊ अब।
म त खान्न ठुलो मम्मी, म झोल मात्रै खान्छु।
यहाँ मम्मीलाई मासु।
हेलो गाइज, लामा लामाले खान नसकेको स्थिति। लामा लामा हेर्न सक्नुहुन्छ।
कसरी खान्छ रे लामा लामाले भात?
प्रमाण छ।
त्यो खाएर टुङ्गी बिली भएपछि त लस्स भइहाल्छ नि।
अन्त टेलिभिजन भयो भने नसकेसम्म त गम गमै हो।
इन्टरनेसनल बेइज्जत भयो त।
हजार भिडियो हेरिसकेपछि गर्नु।
लामा लामा त।
म त खाइसकेपछि त वल्याङ वल्याङ हुन्छ।
Thank you for watching. खै त के अझै सिधाउने हो कि ठुलो मम्मी नसिधाउने?
होइन, अब यहाँबाट
ए बाई बाई।
अब हामी मनोकामना दर्शन गरेर घरतिर फर्किराखेको अवस्था, केबल कार चढ्न लागेको।
के हो?
अब घरतिर फर्किरहेको अवस्था।
मिनिसो त उहाँ पनि छ यार।
ल अब घरतिर फर्किँदैछौँ।
फर्केको अवस्था।
अब घर पुगेपछि देखाउँछु। ल हामी चाहिँ अब घरमा आइपुगेर नि चिया सेलरोटी दुनोट खाइयो। अब अघि मैले गाडीबाट झरेको चाहिँ खिच्नलाई बिर्सेछु कि, गाडी लागेर निन्द्रा लागेर लट्ठै भयो। 2:30 बजी उठेको गाई, के गर्नु। आजलाई यत्तिकैमा ल
बिदा हुने, बाई।
हामीलाई पुऱ्याएर फर्कियो बहिनी।